दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ यहाँहरूलाई मैले झप ताललाई तालीखाली विधिबाट कसरी प्रस्तुत गर्ने यो चाहिँ राम्रोसँग हेर्नुहोला। यसमा चाहिँ के भने कतिपय कुराहरू नभनिएका टक्क देखिँदाखेरि सतहमा रहने कुराहरू छन्, ती कुराहरू पनि मैले सजिलोसँग खुलाउने प्रयास गर्नेछु, के कति स्पष्ट पार्न सक्छु हेर्नुहोला। अब यो तालमा हामीले अभ्यास गऱ्यौँ भने कतिपय अन्य तालहरू चाहिँ अझ सजिलो लाग्छ, यसले चाहिँ धेरै जटिलताहरूलाई चिर्न सजिलो बनाउँछ भन्ने चाहिँ अब सङ्गीतशास्त्रीहरूको मान्यता छ र त्यो हुँदा पनि त्यस्तो देखिन्छ। तपाईँ जब झपताललाई साध्नुहुन्छ अन्य ताल त्यति जटिल केही लाग्दैन होइन। अब हरेक तालमा जटिलताहरू सिर्जना गर्ने भने त्यसको असङ्ख्य टाइपका हुन्छन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर सरस्वती बेसिक रूपमा हेर्दा जब झपताललाई हामीले नियन्त्रण गर्न सक्यौँ भने, झपतालमा हामीले आधारित भएर चाहिँ कुनै कामहरू गर्न सक्यौँ भने अन्य तालहरू त्यस्तो अप्ठ्यारो लाग्दैन बेसिक सन्दर्भमा मैले भने। अब यहाँ चाहिँ अब झपताल के हो भन्ने बारेमा यस अगाडिको भिडियोमा मैले राखिसकेको छु, तैपनि सरस्वती हेर्दा अहिले यो मात्रा 10, मात्रा 10 भनेको धी ना धी धी ना 5 यस्तो होइन। यो धीले लिने समय, नाले लिने समय र यस्ता समयका 10वटा टुक्राहरू भनेको हो। कहिलेकाहीँ के हुन्छ भने जस्तो धी ना, यो ना नहुन सक्छ, ना एब्सेन्स, नाको चाहिँ अनुपस्थिति भएर पनि होइन, यहाँ अवग्रह मात्रै भयो भने पनि मानव ना हटेर यति मात्रै भयो भने पनि त्यो झपतालै हुन्छ। धी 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 ना धी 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 ना भयो भने पनि भयो, धी ना धी धी ना भयो भने भयो, धी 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 ना ती धी धी ना भयो भने झपतालै हुन्छ है। त्यो भएर यस्तो कुराहरू कतिपय अलिकति झुक्किने र त्यस्तोमा अलि अस्पष्ट भएको मैले थुप्रै साथीहरूलाई मैले आफूले प्रशिक्षण दिने क्रममा त्यो पाएको हुनाले मैले त्यो थोरै जानकारी गराएँ। तर धेरै साथीहरूलाई यो थाहा छ होइन, यो राखे पनि हटाए पनि हुन्छ भने धेरैलाई थाहा छ। कोही कोही साथीहरूलाई त्यसो यो बारेमा चाहिँ नयाँ पनि लाग्न सक्छ भनेर भने, यदि पहिले थाहा भए पनि केही भएन, फेरि रिपिट भयो। अब यो झपतालको यही हो विभाग चारवटा विभाग छन् होइन। अनि त्यसै पढ्दा नि यो विभाग छुट्टा दिन धी दिन हरेक विभागमा फरक फरक होइन, त्यसलाई आफ्नो हिसाबले फ्रेजिङ गर्दै जाने हो। अब ताली तिनवटा खाली एउटा हुन्छ, 1 2 3वटा ताली एउटा खाली भयो भने चारवटा विभाग, ताली प्लस खाली 4, यो हिसाबले भयो। क्रम चाहिँ ताली ताली खाली हुन्छ। यसबारेमा मैले धेरै व्याख्या गरिनँ। 10/8 मा राम्रो मिल्छ, 5 8 8 पनि भनिन्छ, तर 10 8 चाहिँ टक्क मिल्छ। अब यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा आजको मूल विषय भयो। अब ताली र खाली भनेपछि यो ताली यसलाई खाली भनेर सङ्केत गरिन्छ। ताली र खालीका आफ्नै सङ्गीतभित्र सुर बाजामा कस्तो हुने केमा विभिन्न सन्दर्भ छन्, सबै कुराहरू प्रयोगमा आउँदैनन् पनि, कतिपय कुराहरू चाहिँ भन्ने मात्रै प्रयोगमा नहुने भएको थुप्रै पाइन्छ। तर पनि भएका ती नियमहरू आफ्नो ठाउँमा छन्। तर अब हामीले अहिले के गर्छौँ भने ताली खाली विधिबाट झपताललाई देखाउँछ। अब के रहेछ, ताली ताली खाली ताली, यदि चारवटा विभागमा यसमा दुईवटा टाइम पार्नु पऱ्यो, यसमा तिनवटा टाइम, यसमा दुईवटा टाइम, फेरि तिनवटा टाइम, अनि फेरि यसमा दुई, यसमा तिन। अब के गर्नु पऱ्यो, धिना धी धिना तिना धी धिना, हेर्नुहोस् है, धिना धी धिना भनेपछि यहाँ दुई अनि फेरि तिनवटा टाइम पऱ्यो नि है, सजिलो छ। हेर्नुहोस् यहाँ धिना धी धिना तिना धी धिना धिना धी धिना तिना धी धिना धी, यसरी चाहिँ हामीले ताली र खाली विधिबाट प्रस्तुत गर्छौँ। बिस्तारै जाउँ, धिना धी धिना तिना धी धिना धिना धी धिना तिना धी धिना। त्यो पहिलो चाहिँ सम हो, अलि साह्रो हान्ने, धिना धी धिना तिना धी धिना धिना धी धिना तिना धी धिना धी, यसरी चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ। त दर्शकवृन्द, आज यो तालीखाली विधिबाट यो चाहिँ हामीले झपताललाई कसरी प्रस्तुत गर्ने भन्ने जुन मैले एउटा आफ्नो सानो जानकारी प्रस्तुत गरेँ, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यो सामग्री मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले हरेक हप्ता होइन, हप्ताका दुईवटा लङ भिडियो र एउटा चाहिँ सर्ट भिडियो निरन्तर रूपमा ल्याउँदै आएको छु। केही न केही नयाँ जानकारी मैले समेट्दै आएको छु। अनि आफ्नो तर्फबाट कृपया कमेन्ट गर्नु पनि नबिर्सनुहोला।
र अर्को यस्तै महत्त्वपूर्ण सामग्री लिएर नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।